दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। हाम्रा 49 सांसदलाई मन्त्री चाहियो रे, म निकै मानसिक तनावमा छु, प्रचण्ड। प्रचण्ड र नेपालबीच भेटवार्ता, देउबासँग पनि छलफल। ओलीलाई महाराज धिराज भनेकोमा प्रचण्डले माधव नेपाललाई धन्यवाद दिए। एमाले एकता भेन्टिलेटरको उपचारको तहमा जस्तै गुज्रिएको छ सूर्य थापा। काङ्ग्रेस महाधिवेशन कार्यतालिका प्रभावी। गठबन्धन भत्काउने प्रयास भइरहेको छ प्रचण्ड।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। हाम्रा 49 जना सांसदलाई मन्त्री चाहियो रे, म निकै मानसिक तनावमा छु, प्रचण्ड। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई मन्त्री बनाउन भन्दै पार्टीका सबै सांसदको दबाब आएको बताएका छन्। कम्युनिस्ट नेता नरबहादुर कर्मचार्यको 8औं स्मृति दिवसका अवसरमा बोल्दै अध्यक्ष प्रचण्डले पार्टीका 49 जना सांसदको मन्त्री बनाउन दबाब आएको उल्लेख गरेका छन्। उनले भने, हामीले धेरै पायौं भने 7 जनासम्मलाई मन्त्री बनाउन पाउने हो। यहाँ मन्त्री पाइएन भने नेतृत्वलाई सराप गर्ने, मन्त्री पाए मात्र काम गर्ने प्रवृत्ति अहिले जबरजस्त रूपमा विकास भएको छ। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने नेतृत्व बदमासै हो भन्ने प्रवृत्ति छ। 3-4 दिनदेखि म निकै मानसिक तनावभित्र रहेको छु। मलाई त 49 जनालाई नै मन्त्री बनाइदिए पाए हुन्थ्यो जस्तो लागेको त छ। हामी कुरा गर्दा कम्युनिस्ट पार्टी यस्तो हुनुपर्छ भनेर आदर्श कुरा गर्ने, तर चित्त भने मन्त्री पद पाइन्छ कि पाइँदैन भन्ने छ। उनले अहिले पद चाहिने संस्कृति विकास हुँदै गएको बताउँदै नरबहादुर कर्मचार्य कहिल्यै पनि पदको पछि नलागेको उल्लेख गरे। सरल, सहज र निस्वार्थ भावको नेता रहेको बताउँदै नेता कर्मचार्यसँगै छलफल गरेर आफूले जनयुद्धको थालनी गरेको पनि अध्यक्ष प्रचण्डले बताएका छन्। उनले अहिले सङ्घर्षबाट प्राप्त भएको सबै उपलब्धि गुम्ने हो कि भन्ने अवस्थामा पुगेको बताउँदै संविधान व्यवस्था मास्ने षड्यन्त्र भइरहेको उल्लेख गरे। उनले एकपछि अर्को गर्दै एकता गरेको पार्टीका नेता केपी ओलीबाट प्रतिगमनकारी घटना भएको बताउँदै ओलीले गरेका हरेक प्रतिगामी र प्रतिक्रान्तिकारी कामलाई तमाम देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूले साथ दिएको बताएका छन्। उनले भने, उनीहरूले ठाने क्रान्तिकारी पार्टी विभाजित छ, तिनका नेता र कार्यकर्तामा फ्रस्ट्रेसन छ, विचार र नेतृत्वप्रतिको आस्था र विश्वास घट्दै गएको छ। त्यसकारण यही बेला यिनीहरूलाई सिद्ध्याउन सकिन्छ भन्ने ठानेर निकै ठूलो मोर्चाबन्दी यति बेला देखा पर्यो। अर्कोतिर हामी थकित जस्तो, उत्साहीन जस्तो, जोस जाँगर हराएको जस्तो देखियौं। खतराको घन्टी बजिरह्यो, जीवन मरणको अवस्था आयो हामी माओवादीहरूका लागि। यसलाई परास्त गर्न जे गर्न सकिन्छ त्यो गरौं भनेर हामी नेतृत्व तहबाट लाग्यौं। प्रतिगमन परास्त गर्न सडक र जनतामा जानुको विकल्प नभएकाले पुरै शक्ति र इमान्दारिताका साथ आन्दोलनमा गएको अध्यक्ष प्रचण्डले बताएका छन्। सर्वोच्च अदालतले जनभावना अनुसार फैसला गरेकाले जनताको जित भएको उल्लेख गरे। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड र नेपालबीच भेटवार्ता, देउबासँग पनि छलफल। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शनिबार बिहान नेपाललाई भेट्न प्रचण्ड उनको निवास कोटेश्वर पुगेका थिए। प्रचण्डले एमाले र सत्तासीन गठबन्धनको दोबाटोमा रोकिएका नेता नेपालसँग करिब 1 घण्टा कुराकानी गरेका थिए। एमालेका दोस्रो तहका नेताबीच एकताको प्रयास भइरहेको बेला सरकारमा सहभागिताबारे प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबासँग पनि आज छलफल गरेका थिए। सरकार बनेको 10 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। गठबन्धनसँग आबद्ध एमालेको माधव र जसपाको उपेन्द्र पक्षले समय मागेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ हुन गएको देखिन्छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीले महाराज धिराज भनेकोमा प्रचण्डले माधव नेपाललाई दिए धन्यवाद। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाराज धिराज भनेकोमा माधव नेपाललाई धन्यवाद दिएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा भएको नरबहादुर कर्मचार्यको 8औं स्मृति दिवसका अवसरमा बोल्दै उनले ओली प्रतिगमनको नाइके भएको र आफूलाई राजा महाराजा ठान्ने अवस्थामा पुगेको बताए। ओलीले माधव नेपाल सहितलाई आममाफी घोषणा गरेकोमा नेता नेपालले निकै राम्रोसँग व्यङ्ग्य गरेको भन्दै धन्यवाद दिए। उनले भने, माधवजीले हिजो महाराज धिराजले हामीलाई आममाफी दिइबक्सेछन्, अब हामी खुसीले नाच्ने हो कि भनेर कस्तो मिठोसँग व्यङ्ग्य गर्नुभएछ। उहाँले सटिक व्यङ्ग्य गर्नुभयो, मैले उहाँलाई धन्यवाद समेत दिएँ। गत साउन 3 गते प्रतिनिधि सभामा शेरबहादुर देउवालाई नेता नेपालसँगै एमालेका 22 सांसदले विश्वासको मत दिएपछि ओली पक्षले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाफ नदिँदै ओली।
आम माफीको घोषणा गरेका थिए। प्रचण्डले आज बिहान मात्रै माधव नेपालसँग भेटवार्ता गरेको बताउँदै पाँचदलीय गठबन्धन आजका दिनसम्म कायमै रहेको जानकारी गराएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले एकता भेन्टिलेटरको उपचारको तह जस्तै गुज्रिएको छ सूर्य थापा। नेकपा एमालेका प्रभावशाली नेता सूर्य थापाले पार्टी एकताको लागि अध्यक्ष केपी शर्मा ओलीले हदैसम्मको प्रयास गरिरहेको स्पष्ट पारेका छन्। उनले भने, भर्खरै केन्द्रीय कमिटिको 10औं बैठकको समापनको बेलामा अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको असाध्यै महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने, हामीले एकताको निम्ति हरसम्मको कोसिस गरेका छौँ र अहिले एकताको त्यो कोसिस कुनै बिमारीलाई भेन्टिलेटरमा राख्न हामी अग्रसर भएका छौँ। कसैको ज्यान भेन्टिलेटरमा राखिसकेपछि फर्किन पनि सक्छ, नफर्किन पनि सक्छ। त्यो सेन्सिटिभिटी उपचारको तहमा जस्तै हाम्रो एकता गुज्रिरहेको छ। उनले माधव नेपालले एउटा मात्रै नभएर दर्जनौं गल्ती गरेको पनि फेरिस्ता सुनाए। उनले भने, माधव नेपाललाई एकता चाहिएको हो भने एकताको भाषा बोल्नुभयो। मैले पनि उहाँले मिडियामा बोलेको प्रतिक्रिया सुने। एकता चाहिएको होइन भने बाटो लाग्नु पर्यो, यसमा कुनै लोलोपोतो छैन। उहाँ चाहिँ पार्टी निर्माण गरेर आएको नेता हो। एकता चाहिएको छ भने गम्भीर बन्नु पर्यो। माधव नेपालले अघि सारेका मागहरू अध्यक्ष ओलीले सम्बोधन गरेको पनि उनले सुनाएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, कांग्रेस महाधिवेशन कार्यतालिका प्रभावित। क्रियाशील सदस्यता विवाद नसुल्झिँदा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका पुनः प्रभावित भएको छ। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा शनिबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले साउन 12 गते भनी भनिएको गाउँ नगर वडा अधिवेशन सार्ने निर्णय गरेको हो। तल्लो तहका अधिवेशनहरूको कार्यतालिका हेरफेर भए पनि केन्द्रीय महाधिवेशनको मिति भने यथावत राखिने भएको छ। गत असार 4 गते बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले पार्टीको 14औं महाधिवेशन आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, गठबन्धन भत्काउने प्रयास भइरहेको छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन भत्काउने प्रयास भइरहेको बताएका छन्। संसद विघटन विरुद्धको संघर्षमा बनेको गठबन्धनलाई आफूले बचाउन खोजे तर कहीँ कतैबाट टुटाउने प्रयास भइरहेको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको 8औं स्मृति दिवसका अवसरमा शनिबार पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भने, गठबन्धन टुटाउने प्रयास भइरहेको छ, बचाउने प्रयास गर्यौं, अहिले पनि भत्काउने प्रयास भइरहेको छ। एमसीसीमा भिडाएर झगडा गराउन खोजिँदैछ। संसद विघटनको मुद्दामा एकै ठाउँमा भएका एमाले नेता भीम रावलले संसद पदबाट दिएको राजीनामा पनि गठबन्धन पक्षका नेताबीच फाटो ल्याउन गरिएको षड्यन्त्र भएको प्रचण्डको टिप्पणी छ। संविधान बचाएर ठूलै लडाई जितिसकेको भन्दै प्रचण्डले अझै चुनौती बाँकी रहेको बताएका छन्। ठूलै लडाई जितियो, संविधानको रक्षा गर्ने ठाउँमा आइपुग्यो, तर धेरै ठूला चुनौती छन्, बुद्धिमत्ताका साथ सामना गर्नुपर्छ, सजिलो छैन उनले भनेका छन्।